नमस्कार हाम्रो सबैजना भ्युवर्सलाई। आज चाहिँ तपाईँको हाम्रो एउटा शरण राई जो चाहिँ लोधोमा निवासीको चाहिँ कन्भिक्सन भएको थियो। हाम्रो यो तपाईँको पोक्सो कोर्ट दार्जिलिङले कन्भिक्सन 3 सालको दिनुभएको थियो। यो केस चाहिँ खासमा तपाईँको 23 अक्टोबर 2022मा एउटा घटना भएको थियो, जहाँ चाहिँ यो मान्छेलाई चाहिँ यो जो हाम्रो एउटा छोरीको घरमा चाहिँ बास माग्दाखेरि चाहिँ बास दिएको बेला चाहिँ राति चाहिँ यो मान्छेले चाहिँ कोसिस गरेको थियो, हाम्रो छोरीलाई बलात्कार गर्नु कोसिस गरेको थियो, शारीरिक शोषण गर्नु कोसिस गरेको थियो। अन्त त्यसैले यो केस इनिसिएट भएको थियो त्यहाँबाट तपाईँको लोधोमा। अन्त यो आयो चाहिँ तपाईँको रुबेन सेवा। अन्त यो केस चाहिँ म विशेष चाहिँ सबैजनालाई यो जानकारी दिन चाहन्छु कि यो मान्छे चाहिँ तपाईँको बेलमै हुनुहुन्थ्यो, बेलमै थियो यो मान्छे। अन्त यो बेलमा भएर पनि मलाई धेरै प्रश्न आइन्छ अहिले पनि भिक्टिमहरूको आमा बाबाहरूले किन बेल भएको, किन बेल भएको, पुलिस शासनलाई दोषी दिन्छ है। अब बेल भएर बेल हुँदाखेरि नै केस तुरेको होइन। म चाहिँ सबजनालाई यही जानकारी दिन चाहन्छु कि एउटा मान्छेलाई चाहिँ दोषी चाहिँ केस तुरेर मात्रै दोषी मानिन्छ भनेर चाहिँ एउटा छ हाम्रो लमा, हाम्रो लिगलमा। पहिला बेल चाहिँ एउटा मान्छेको राइट हो, राइट है। मान्छेले बेल पायो भने नै अब उयो नहुनु, हामीले जस्टिस पाएन नसोच्नु है सबैजनालाई, किनभने मान्छेको एउटा राइट हो बेल। अन्त केस यस्तै अब एउटा ट्रस्ट हो, ट्रस्ट गर्नुपर्छ प्रोसेस, यो कोर्ट प्रोसेसलाई। अन्त इनिसियली त्यहाँदेखि जस्टिस पाइहाल्छ होइन। हाम्रो यो आयोगले पनि राम्रो कुरा उयो गरेको थियो। हाम्रो यसमा हामीले धेरै विटनेसेसहरू गऱ्यो। अन्त सबै विटनेसेसहरू गरेर सबै प्रोसेसमा भएर नै यो केस चाहिँ खासमा तपाईँको पोक्सो सेक्सन 6मा स्टार्ट भएको थियो, तपाईँको एग्राभेटेड सेक्सुअल असल्टमा। तर पछि इन कोर्स अफ ट्रायल तपाईँको यो केस चाहिँ तपाईँको हामी लास्टमा सेक्सन 8मा कन्भिक्सन भयो। सेक्सन 8 चाहिँ तपाईँको सेक्सुअल असल्ट हो। अन्त यो एउटा मान्छेले चाहिँ एउटा हाम्रो छोरीको घरमा चाहिँ बास लिँदाखेरि चाहिँ उसले चाहिँ फाइदा उठाउँदाखेरि चाहिँ यो भएको हो। अन्त हाम्रो यो सेसन्स कोर्ट स्पेसल कोर्टले चाहिँ 3 सालको सजाय सुनाइदिएको छ। त्यति नै मलाई भन्नु छ।
मतलब अहिले चाहिँ सजाय सुनाइसक्यो उहाँलाई चाहिँ, अहिले चाहिँ उहाँ चाहिँ जेलमा हुनुहुन्छ।
हजुर हजुर, अहिले जेलमा छ। तर लमा चाहिँ तपाईँको 3 सालमा पनि डिफेन्सले बेल लिनु सक्छ। उहाँलाई 1 महिनाको टाइम दिइरहेको छ, टाइम दिएको छ कि उहाँलाई हाइकोर्टले एउटा अर्डर लिएर चाहिँ यो उहाँको यो सजायको स्टे, यो सजाय चाहिँ अहिले नहोजाओस्, अगाडि नबढोस् भनेर 1 महिना टाइम दिएको छ हाइकोर्टमा अपिल गर्नु। त्यो भएन भने उहाँको त्यो उहाँले ल्याउनु सकेन भने चाहिँ 3 सालको उहाँको 1 महिना बाद चाहिँ सुरु हुन्छ सजाय,
सपोज एक महिनाभित्र चाहिँ उहाँहरूले हाइकोर्टमा एउटा स्टे अर्डर ल्यायो भने चाहिँ यो फेरि के स्टार्ट सुरु हुन्छ।
स्टार्ट हुन्छ तपाईँको, उहाँको सजाय चाहिँ सुरु हुन्छ तपाईँको।
भनेपछि अहिले चाहिँ उहाँ 3 सालको लागि चाहिँ
हजुर, 3 सालको लागि चाहिँ उहाँलाई सजाय सुनाइदिएको छ कोर्टले चाहिँ 1 महिना चाहिँ उहाँलाई समय दिएको छ कि एउटा हाम्रो प्रोभिजनै छ सिआरपिसीमा कि उहाँ अपिल जानु सक्छ हाइकोर्टमा।
सुनाउनु।
अन्त अफेन्स यो तपाईँको सेक्सन 8मा तपाईँको 3 to 5 years हो। कोर्टले उहाँको डिफेन्स काउन्सिलले मिनिमम पनिसमेन्ट प्रिस्क्राइब गरेर उहाँलाई 3 इयर्सको पायो सजाय। 3 इयर्समा चाहिँ उहाँको 1 महिनाभित्र चाहिँ उहाँले हाइकोर्टबाट स्टे अर्डर लिएर चाहिँ त्यहाँदेखि उहाँले स्टे गरेर चाहिँ उहाँले चाहिँ बेलमै जानु सक्नुहुन्छ।
जस्तै यो भिक्टिमहरूको लागि चाहिँ के सुनाइ विशेष भिक्टिमलाई के छ?
यो हाम्रो पोक्सो एक्टले धेरै कभर गर्छ तपाईँको। अब सेक्सन 6 है, तपाईँको पेनिट्रेटिभ सेक्सुअल असल्ट हो। सेक्सन 8 जुन चाहिँ यो तपाईँको मान्छे कन्भिक्सन भयो, उहाँलाई चाहिँ सेक्सुअल असल्ट मात्रै तपाईँको हातमा उहाँले ब्याक टचहरू गर्यो भने नानीलाई, छोरीलाई, त्यसमा चाहिँ तपाईँको प्राय पोक्सोले कम्पन्सेसन दिँदैन। तर उहाँलाई, यो मान्छेलाई चाहिँ तपाईँको फाइन चाहिँ दिएको छ। उहाँलाई चाहिँ 10,000 fine with 3 years imprisonment चाहिँ दिएको छ भिक्टिमलाई। तर यसमा यो आजको केसमा चाहिँ भिक्टिमलाई चाहिँ केही कम्पन्सेसन अहिले कोर्टले एज सच अवार्ड चाहिँ गरेको छैन। तर अब यो अपिल हाइकोर्टले आइदर यो सेन्टेन्स बढाउनु पनि सक्छ, भिक्टिमलाई कम्पन्सेट पनि गराउनु सक्छ। अब त्यो चाहिँ अब पछि त्यो त हाइकोर्टको उहाँ प्रोसिडिङ्स हो, त्यो चाहिँ अब हामीले पछि मात्रै चाल पाउनुहुन्छ।
यो दोषी चाहिँ कहाँबाट हुनुहुन्छ?
यो दोषी तपाईँको यो लोधोमाको हो तपाईँको।
ए ल,
हजुर, लोधोमा एकदमै यो जो छोरी थियो, यो असल्टेड छोरी, यो छोरी चाहिँ तपाईँको पालेको छोरी, घरमा पालेको छोरी, उहाँको आमा बाबा नभएको कारण चाहिँ उहाँको एउटा भनौँ न एउटा राम्रो मान्छे, उहाँकै आमा बाबाको दिदी बहिनीले चाहिँ उहाँलाई पालेको, उहाँलाई माया गरेर राखेको छोरीलाई चाहिँ यो मान्छेले चाहिँ एडभान्टेज लिनु खोजेको। रातिको 9 बजीतिर चाहिँ घरमा बास लिनु आउँदाखेरि चाहिँ उहाँले चाहिँ पानी मागेको जस्तो उयो एउटा एक्सक्युज बनाएर चाहिँ यो नानीलाई चाहिँ सेक्सुअल असल्ट गर्नु खोज्दाखेरि चाहिँ आमाले चाहिँ पक्रेको।
यो घटना जुन घटना घटेको थियो नि, यो घटना घट्दा चाहिँ जो भिक्टिमको एज कति जस्तो चाहिँ थियो
त्यति बेला यो नानी थियो तपाईँको, यो नानी थियो तपाईँको 11 इयर्स, 11 वर्षको नानी थियो यो त्यति बेला।
त्यति बेला?
हजुर, 11 वर्षको नानीलाई चाहिँ तपाईँको यो मान्छे चाहिँ थियो 45 इयर्स, 45 वर्षको मानिसले चाहिँ एउटा 11 वर्षको नाबालिग छोरीलाई चाहिँ उहाँले चाहिँ कोसिस गर्नुभएको घरमै पसेर, उहाँकै घरमा बास लिनु खोज्दाखेरि चाहिँ उहाँले चाहिँ पानी मागेको एउटा एक्सक्युज गरेर चाहिँ उहाँलाई चाहिँ सेक्सुअल असल्ट गर्नु, सेक्सुअल असल्ट होइन, अब उहाँले के गर्नु आँटेको थियो, तर त्यही टाइमिङमा चाहिँ तपाईँको उहाँको नानीको यो आमा, आफ्नो आमा त होइन, तर अब तपाईँको पालेको उयो आमाले चाहिँ आएर चाहिँ उहाँलाई चाहिँ पक्रा परेको यो नानीलाई चाहिँ।